नमस्ते, अशोक वितर्क युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अघिल्लो भिडियोहरुमा मैले महादेवको ओरिजिनको बारेमा बताएको थिएँ र विष्णुको ओरिजिनको बारेमा पनि बताएको थिएँ। विष्णुभित्र तपाईले रामको, कृष्णको अनि बुद्धलाई कसरी अवतार बनायो भन्ने कुराहरू चाहिँ मैले त्यो भिडियोमा एक्सप्लेन गरेको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छ भने चाहिँ त्यहाँबाट तपाईहरुले थाहा पाउनुभयो होला, महादेव जसलाई भनिन्छ त्यो बुद्धिस्टहरूबाटै कपी गरिएको हो र जसलाई विष्णु भनिन्छ त्यो पनि बुद्धिस्टहरूकै यो वज्रयान शाखाबाट कपी गरिएको छ। र आजको भिडियोमा चाहिँ हामीले दुर्गा कालीको बारेमा जान्नेछौँ, जो चाहिँ हिन्दूहरूको देवीहरू छन्। ती देवीहरू कहाँबाट आए भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुले जान्न सक्नुहुन्छ। यिनीहरू पनि सबै बुद्धिस्टहरूकै वज्रयान शाखाबाट विकृत भएर दुर्गाकाली, हिन्दूको दुर्गाकालीमा परिणत भएका छन्। र यो कुराहरूको चाहिँ मैले विस्तारमा प्रमाणहरूसहित आजको भिडियोमा तपाईहरुलाई एक्सप्लेन गर्नेछु। यो चाहिँ डिस्क्लेमर हो, तपाईहरुले पढ्न सक्नुहुन्छ। यो भिडियो बनाउनुको उद्देश्य के हो भन्ने कुराहरू यहाँ लेखिएको छ। यो चाहिँ अब एजुकेसनल पर्पसको लागि मात्रै बनाएको हो। अब इतिहास चाहिँ हामीले कसरी थाहा पाइन्छ त भन्दाखेरि सबभन्दा पहिलो कुरा त शिलालेखहरूबाट इतिहास थाहा हुन्छ। जस्तै अब बुद्धको जन्मभूमि पनि शिलालेखबाटै पत्ता लाग्यो, सम्राट अशोकाले लेख्नुभएको शिलालेखबाट। त्यस्तै जस्तो चाहिँ इतिहासमा के के भएको थियो भन्ने कुराहरू पुराना पुराना राजाहरूले अथवा चाहिँ राजाहरूले मात्र नभएर जनताहरूले पनि कुनै कुनै शिलालेखहरू लेख्न सक्छन् र त्यो लेखिएका शिलालेखहरूमा के के छ र के के लेखिएको छ, त्यो समयमा भएका घटना परिघटनाहरू के के थियो भन्ने कुराहरू चाहिँ हामीले शिलालेखहरू पढेर अनि त्यहाँबाट थाहा पाउन सकिन्छ। अब यो शिलालेखहरूमा चाहिँ हिन्दू देवीहरूको बारेमा लेखिएको छ कि छैन त भन्ने कुरा गर्दाखेरि चाहिँ आजसम्म कुनै पनि पुरानो शिलालेखहरूमा हिन्दूको देवीहरूको बारेमा, दुर्गाको बारेमा, कालीको बारेमा चाहिँ कतै पनि लेखिएको भेटिएको छैन। यो त भयो शिलालेखहरूको कुरा। अब अर्को प्रमाण आउँछ कि अब पुरानो जमानामा त अब कागज थिएन। कागज नभएपछि चाहिँ त्यतिखेर केमा लेखिन्थ्यो त भन्दाखेरि पहिलो कुरा त शिलालेखमा लेखिएको कुरा आइहाल्यो। अब अर्को कुरा चाहिँ काठहरूमा लेख्ने अनि रुखको पातहरूमा, ठुलो ठुलो बलियो बलियो रुखहरूको पातहरूमा चाहिँ यसरी लेख्ने, पत्ताहरूमा लेख्ने प्रचलन थियो। अब बुद्धिस्टहरूको त किताबहरू यसरी लेखिएको भेटिन्छ, तर हिन्दूको त भेटिँदैन फेरि। अनि यसरी पुरानो जमानामा लेखिएका भोजपत्रहरूमा अथवा काठहरूमा लेखिएको कुराहरू खोज्दा पनि, अध्ययन गर्दा पनि, त्यसको रिसर्च गर्दा पनि कतै पनि यो दुर्गा कालीको बारेमा, हिन्दू गड्डेसहरूको बारेमा चाहिँ कतै पनि लेखिएको भेटिँदैन। अब चाहिँ अर्को प्रमाण चाहिँ के आउँछ भने विदेशी लेखकहरूले, जस्तै अब नेपालबाट तपाईँ भारत जानुभयो अथवा चाइना जानुभयो, जापान जानुभयो भने चाहिँ तपाईँहरूले अहिलेको समयमा भिडियो खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ। तर पुरानो जमानामा त फोटो खिच्ने चलन थिएन, हैन, क्यामेरा थिएन, मोबाइल पनि थिएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिलाको लेखकहरूले, पहिलाको यात्रुहरूले चाहिँ नोटहरू लेखेर राख्थे कि मैले के के देखेँ, के के अनुभव गरेँ भन्ने कुराहरू। र भारतमा 300 BCE भनेको चाहिँ सन् शताब्दी सुरु हुनुभन्दा 300 वर्ष अगाडि एकजना ग्रिकको एकजना यात्रु भारत आएका थिए र उनले चाहिँ इन्डिका भन्ने, मेगस्थेनिसको इन्डिका भनेर पनि चिनिन्छ त्यो किताबलाई। र त्यो किताबमा अहिलेको समयमा त्यो चाहिँ पढ्न पाइन्छ हामीले। तर उनले चाहिँ के के देखेका थिए अनि उनले चाहिँ आफ्नो नोटहरूमा के के लेखेका थिए भन्ने कुराहरू चाहिँ त्यहाँबाट हामीले बुझ्न सकिन्छ। त्यहाँ उनले बुद्धिस्टहरूको बारेमा धेरै चर्चा गरेका छन्, बुद्धको बारेमा पनि धेरै चर्चा गरेका छन्, तर हिन्दू गडेसहरू मात्र नभएर गडहरूको बारेमा पनि उनले कतै लेखेका छैनन्। अनि त्यसपछि 399 कमन एरा सन् शताब्दीको 399मा चाइनिज यात्रु फाहियान आएका थिए। उनले पनि आफ्नो नोटहरूमा हिन्दू गडहरूको बारेमा पनि कुरा गरेका छैनन्, उनले हिन्दू शब्द पनि उनले त्यहाँ लेखेका छैनन् र हिन्दू गडेसको बारेमा त लेख्न झन् कुरै भएन। अनि त्यसपछि आउँछ वेनसाङ, उनी पनि चाइनिज यात्री थिए। उनले पनि आफ्नो नोटहरूमा हिन्दूको बारेमा उल्लेख गरेका छैनन्, दुर्गा कालीको बारेमा पनि उनले उल्लेख गरेका छैनन्। अनि त्यसपछि इत्सिङ भन्ने आएका थिए, उनी पनि चाइनिज यात्रु थिए। उनले 673मा उनी भारत आएका थिए। उनले पनि अथवा हिन्दू शब्द त उनले प्रयोग गरेकै थिएनन्, हिन्दू शब्द नै त्यतिखेर थिएन। उनले पनि आफ्नो नोटमा दुर्गा कालीको बारेमा कतै पनि उल्लेख गरेका छैनन्। त्यसपछि आलबिरुनी भन्ने इरानको एकजना यात्रु आए, उनी 1017मा भारत गएका थिए। उनले पनि त्यहाँ चाहिँ हिन्दू भन्ने शब्द चाहिँ सबभन्दा पहिले उनले प्रयोग गरेका छन्, आलबिरुनीले। सन् शताब्दीको 1017मा उनी आएका थिए, इरानबाट आएका थिए। उनी चाहिँ मुस्लिम थिए र उनले चाहिँ मुस्लिम धर्म नमान्ने भारतीयहरूलाई, त्यतिखेर वज्रयान शाखा प्रचलनमा थियो, बुद्ध धर्मको वज्रयान शाखा। अनि त्यसपछि हिन्दू जो ब्राह्मणहरू छन् उनीहरूले पनि वज्रयान शाखालाई बिगारेर एउटा नयाँ धर्महरू त्यतिखेर सुरुवात गरिसकेका थिए र तिनीहरूलाई चाहिँ आलबिरुनीले यिनीहरू हिन्दू हुन् भनेर गाली गरेका थिए। हिन्दू भन्ने चाहिँ त्यतिखेर हिन्दू शब्द नै त्यतिखेर गालीसूचक शब्द रहेछ। चोरहरू यिनीहरू डाँका फटाहरू हुन् भन्ने अर्थ लाग्दो रहेछ कि हिन्दू भनेको त। र उनले चाहिँ त्यतिखेर अब हिन्दू देवीहरूको बारेमा उनले पनि उल्लेख गरेका छैनन्। दुर्गा कालीको पूजा गर्छन् यो ब्राह्मणहरूले भनेर उनले आफ्नो नोटमा लेखेका छैनन्। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब दुर्गा कालीको पूजा गर्न चाहिँ कहिलेदेखि सुरु गरे त ब्राह्मणहरूले र किन गरे त भन्ने कुराहरू चाहिँ त्यसको खोज तलास गर्दाखेरि चाहिँ यो पछिल्लो 600-700 वर्ष मात्र भयो के यिनीहरूले दुर्गा कालीको पूजा गर्न थालेको चाहिँ। साउथ इन्डियातिर चाहिँ दुर्गा कालीको पूजा चाहिँ खासै हुँदैन। किन हुँदैन भन्ने कुरा पनि त्यसको एउटा कारण छ। अब साउथ इन्डियामा दुर्गा कालीको खासै पूजा किन हुँदैन भन्ने कुरामा चाहिँ एकछिनपछि तपाईँहरूले बुझ्नुहुनेछ। अहिले चाहिँ हामी वज्रयान शाखाको बारेमा बुझौँ, बुद्ध धर्मको वज्रयान शाखाको बारेमा। अब त्यहाँ चाहिँ अवलोकितेश्वर भन्ने एउटा बुद्ध धर्मको वज्रयान शाखाको चाहिँ एउटा गढ भनौँ न, थेरवादी बुद्ध धर्ममा यस्तो गढहरूको कन्सेप्ट छैन, तर पछि जन्मिएको छैठौँ शताब्दीबाट अथवा सातौँ शताब्दीबाट सुरु भएको वज्रयान, त्यो वज्रयानभित्र चाहिँ गढहरूलाई मान्ने चलन छ। तर त्यो गढले चाहिँ यो सृष्टि सिर्जना गरेको भन्ने खालको गढ होइन कि एउटा शक्तिको प्रतीक उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ मान्ने चाहिँ उनीहरूको प्रचलन छ के। अवलोकितेश्वर, वज्रपाणी, मञ्जुश्रीहरूको चाहिँ कथाहरूलाई चाहिँ चोरेर यिनीहरूले इन्द्रको कथा, शिवको कथा, ब्रह्माको कथा अनि रामकृष्णको कथा लेखेका छन्। त्यसमा पनि छाडा कुराहरू मिसाएर त्यसरी ब्राह्मणहरूले आफ्नो देवी देवता गडहरूको सिर्जना गरेका छन्। र अर्को कुरा चाहिँ वज्रयान शाखामा, बुद्ध धर्मकै एउटा वज्रयान शाखामा चाहिँ तारादेवी भन्ने पनि हुन्छ। अब तारादेवीलाई चाहिँ यिनीहरूले दुर्गा, काली, सरस्वती, पार्वती लगायतका चाहिँ आफ्नो गड्डेसहरू बनाएका छन् के। अब तारादेवी भनेको के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ फिमेल बोधिसत्वको रूपमा लिइन्छ। तारादेवी भनेको चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै सम्मानित पद हो। र तारादेवीको बारेमा पनि वज्रयान शाखामा धेरै कथाहरू छन्। करोडौँ वर्ष अगाडि तारादेवी थिइन्, यस्तो थिइन्, उस्तो थिइन्, मञ्जुश्री करोडौँ वर्ष अगाडि थिए भन्ने कुराहरू चाहिँ वज्रयान शाखामा कथाहरू छ। अब त्यो कथाहरूलाई कथाकै रूपमा मान्यो भने त ठिकै हो, तर त्यसलाई चाहिँ इतिहासको रूपमा मान्यो भने चाहिँ त्यो विकृत हुन्छ के, त्यो कुसंस्कार त्यसमा आउँछ। कसैले त्यसलाई इतिहासको रूपमा पनि मान्छन् अन्धभक्ति भएर, अनि कसै कसैले चाहिँ यो कथा मात्रै हो, जनताहरूलाई शिक्षा दिनको लागि लेखिएको कथाहरू हो भनेर पनि मान्ने गर्दछन्। अब तारादेवी भनेपछि चाहिँ यो महिलाहरूलाई, विशेष गरी महिलाहरूलाई चाहिँ एउटा चेतना दिनको लागि, शिक्षा दिनको लागि, उनीहरूलाई प्रोत्साहन गर्नको लागि र उनीहरूलाई चाहिँ एउटा सम्मान गर्नको लागि पनि सृजना गरिएको तारादेवीको अवधारणा हो। अब बुद्ध भनेपछि अब पुरुष मात्रै बुद्ध हुने भन्ने कुरा हुँदैन, महिलाहरू पनि बुद्ध बन्न सक्छन्, महिलाहरूमा पनि बुद्ध बन्ने चाहिँ एउटा क्षमता हुन्छ भन्ने कुराहरू चाहिँ सबैलाई प्रोत्साहन दिनको लागि, त्यस्तो खालको सन्देश दिनको लागि चाहिँ तारादेवीलाई चाहिँ एकदमै ठुलो शक्तिको रूपमा वज्रयान बुद्ध धर्ममा चाहिँ त्यसलाई मानिन्छ। अब बोधिसत्व, महिला बोधिसत्व तारादेवी भनिन्छ। बोधिसत्व भनेको चाहिँ अब पूर्ण रूपले बुद्ध बनि नसकेको तर बुद्ध बन्न सक्ने एउटा क्षमता भएको अथवा बुद्ध बन्ने लक्ष्यको नजिक भएको मानिसलाई तारादेवी भनेर महिला बोधिसत्वको रूपमा चिनिन्छ। तारादेवीको अब कथाहरू तपाईँहरूले खोज्नुभयो भने त त्यहाँ त काल्पनिक कुराहरू पनि छ, सुपर नेचुरल कुराहरू पनि छ, तर त्यो चाहिँ एउटा साँच्चै भएको, यस्तै भएको भनेर चाहिँ त्यसको अर्थ हुँदैन कि। अब एउटा जनताहरूलाई एउटा ज्ञान दिने, एउटा प्रोत्साहन गर्ने, उनीहरूलाई मोटिभेसन दिने खालको कथाहरू चाहिँ त्यो कथाहरू हो। जस्तै अवलोकितेश्वर रुँदाखेरि चाहिँ जो आँखाबाट उहाँको आँसु चुहियो, त्यो चुहिएपछि जमिनबाट कमलको फुल निस्कियो, अनि त्यसपछि त्यो कमलको फुलबाट चाहिँ तारादेवीको जन्म भयो भनेर चाहिँ वज्रयान शाखाको कथाहरूमा उल्लेख छ।
अब कमलको फुल भनिसकेपछि त बुद्ध धर्ममा एकदमै पवित्र मानिन्छ। अब यो कथाहरू चाहिँ वज्रयान शाखाको बुद्ध धर्मको कथाहरू हो। अब यसलाई चाहिँ इतिहास मान्यो भने फेरि त्यहाँबाट विकृति हुन्छ। अब इतिहासमा धेरै महिला बोधिसत्वहरू पनि भए, कथामा मात्र नभएर रियल लाइफमा पनि धेरै महिला बोधिसत्वहरू भए। उनीहरूले बुद्ध धर्ममा एकदमै ठुलो ठुलो कामहरू पनि गरे र तिनीहरूलाई चाहिँ तारादेवीको उपाधि दिँदो रहेछन् मान्छेहरूले। र कुनै बुद्धिस्ट महिलाहरू एकदमै सम्मानित छन् भने चाहिँ उनीहरूलाई तपाईँ तारादेवीको अवतार हो भनेर चाहिँ उनीहरूको सम्मान गर्ने प्रचलन रहेछ। अब तारादेवीको चाहिँ 21 रूपहरू छन् भनेर चाहिँ वज्रयान शाखाको बुद्ध धर्ममा मान्यता छ। त्यसमध्येमा भृकुटीको पनि एउटा नाम छ के, भृकुटी तारा भनेर। 21 ताराहरूमध्येमा एउटा नाम छ भृकुटी तारा। भृकुटी भन्ने को हो त? तपाईँहरूले सुन्नुभएकै होला। नेपालकै उहाँ चाहिँ राजकुमारी हुनुहुन्थ्यो। उहाँले चाहिँ तिब्बतको राजासँग बिहे गर्नुभएको थियो। यो त रियल इतिहास हो नि त, कथा होइन यो त। र उहाँले चाहिँ तिब्बतको राजासँग बिहे गरिसकेपछि चाहिँ नेपाल र तिब्बतको त्यहाँबाट सम्बन्ध पनि एकदमै राम्रो भयो। अनि बुद्ध धर्म नेपालबाट तिब्बतमा गयो। बुद्धिस्टहरूको चित्रकला, मूर्तिकलाहरू अनि घर बनाउने, मन्दिरहरू बनाउने जुन कलाहरू थियो त्यो चाहिँ नेपालबाटै गएको हो कि। त्यसरी चाहिँ भृकुटीको माध्यमबाट चाहिँ तिब्बतमा बुद्ध धर्म फैलिने कुरामा चाहिँ एकदमै ठुलो सहयोग पनि भयो। र अहिलेको समयमा चाहिँ नेपालमा नचिने पनि, जनताहरूले नचिने पनि तिब्बतमा चाहिँ भृकुटीलाई एकदमै ठुलो सम्मानित व्यक्तित्वको रूपमा चाहिँ उहाँलाई तिब्बतमा पुज्ने गरिन्छ। उहाँलाई चाहिँ तारा देवी भनेर चाहिँ तारा देवीहरूको एउटा रूप अथवा यस एउटा चाहिँ अवतार भनेर तिब्बतमा पुज्ने गरिन्छ। तर नेपालमा त चिन्दैन। किन चिन्दैन भनेपछि सरकारले नै लुकाइदिएको छ नि त। रियल इतिहासलाई लुकाएर फेक इतिहासहरू चाहिँ सरकारले नै स्कुलहरूमा पढाएपछि त अब सत्य कुरा त जनताले थाहा पाउने कुरा भएन। अब 21 तारादेवीहरू मध्येमा अब कोही चाहिँ सेतो तारादेवी, व्हाइट तारा, रेड तारा, ग्रिन तारा अनि कालो ब्ल्याक तारा, यस्ता अनेक अनेक चाहिँ तारादेवीको रूपहरू छन्। तारादेवी भनेको एउटा गड्डेसको रूपमा र एउटा आमा जस्तो, जस्तै आमाको पनि त अनेक अनेक रूपहरू हुन्छ। कहिलेकाहीँ अब आफ्नो बच्चालाई आमाले कसरी स्याहार सुसार गर्छिन्, कसैले चाहिँ अब बाहिरी राक्षसहरूले अथवा चाहिँ दुष्कर्मीहरूले चाहिँ आएर आफ्नो बच्चामाथि अट्याक गर्न खोज्यो भने आफ्नो आमा चाहिँ आफ्नो बच्चालाई प्रोटेक्ट गर्नको लागि कहिलेकाहीँ ब्ल्याक तारामा पनि परिणत हुन्छन्। एउटा दुर्गा अनि अर्को काली भनेर चाहिँ बाहुनहरूले बनायो नि त ब्ल्याक तारालाई। यो बुद्धिस्टहरूकै ब्ल्याक तारा हो क्या त्यो भनेको। त्यो भनेको अर्कालाई मार्दै हिँड्ने खालको देवी होइन कि यो तारादेवी भनेको चाहिँ आफ्नो बच्चाहरूलाई प्रोटेक्ट गर्नको लागि र इनोसेन्ट मानिसहरूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ उनी चाहिँ कालीको रूप लिन्छन् अथवा ब्ल्याक ताराको चाहिँ रूप लिएर उनी आउँछिन्। त्यही भएर तारालाई चाहिँ हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने चाहिँ बुद्ध धर्मको एउटा अवधारणा हो। अब त्यसैलाई चाहिँ बाहुनहरूले के बनाइदियो भन्दाखेरि महाकाली आउँछिन् भनेर चाहिँ मान्छेहरू मार्दै हिँड्छिन्, टाउको काट्छिन् भनेर चाहिँ त्यसरी विकृति बनाइदियो के। त्यो कुराहरू अलि पछि आउँछ। अहिले चाहिँ हामी तारादेवीहरूमै फोकस गरौँ। र तारादेवीहरूमध्येको सबभन्दा बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रिन तारा। र ग्रिन तारालाई चाहिँ एकदमै सफा, एकदमै पवित्र रूपमा चाहिँ मानिन्छ। अनि व्हाइट तारालाई पनि एकदमै पवित्र रूपको रूपमा चाहिँ तारादेवीको एउटा स्वरूप चाहिँ हामीले मान्न सकिन्छ र बुझ्न सकिन्छ। यो पनि तारादेवीकै एउटा चित्र हो। अब यो पेन्टिङहरू चाहिँ वज्रयानी बुद्ध धर्मको लामाहरूले आफै हातले बनाउँछन् है। यो एआईले बनाएको होइन, फोटोसपले बनाएको होइन। यस्तो राम्रो चित्रहरू चाहिँ उनीहरू आफै हातले चाहिँ पेन्सिलले बनाएर अनि त्यसमा रङहरू लगाएर यस्तो राम्रो चित्रहरू बनाउँछन् लामाहरूले। बाहुनहरूले जस्तो त्यो फोटोसपबाट बनाएको होइन के, यो हातले बनाएको पेन्सिलले। यहाँ पनि देख्न सक्नुहुन्छ ए कालीको जुन रूप छ, कालीको जुन रूप छ, यो त तारादेवीकै एउटा रूप हो यो है। यसैलाई चाहिँ बाहुनहरूले महाकाली भनेर त्यहाँ बनाएका छन्। अब यसमा चाहिँ 21 तारादेवीको रूपहरू चाहिँ यहाँ देखाइएको छ। सबभन्दा बिचमा चाहिँ ग्रिन तारा, सबभन्दा ठुलो, सबभन्दा पवित्र।
अनि छेउछाउमा चाहिँ अरू ताराहरू देखाइएको छ। यो पनि 21 ताराहरूको सानो सानो मूर्ति हो। अब चाहिँ पाल वंशको कुरा आउँछ के। तारादेवीहरूको मूर्ति बनाउने काम चाहिँ सबभन्दा धेरै पाल वंशीय राजाहरूले गरेका थिए। यो पाल वंश भनेको चाहिँ 9औं शताब्दीबाट लगभग 12औं शताब्दीसम्म अथवा 13औं शताब्दीसम्म पनि कतै कतै हुनुहुन्थ्यो। पाल वंशीहरूले चाहिँ शासन गरेका थिए अब भारतको उत्तरी भेगमा, अब नेपालको तराई एरियामा पनि उनीहरूले राज गरेका थिए। राज भन्दा नि उनीहरूले अब शासन गरेका थिए। पाल वंशीहरू चाहिँ बुद्धिस्टहरू थिए र बुद्धिस्ट धर्मको पनि त्यतिखेर वज्रयान शाखा धेरै प्रचलनमा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले पनि वज्रयान शाखालाई नै एकदमै मानेका थिए र त्यसको एकदमै उत्थान गर्ने काम पनि उनीहरूले गरेका थिए। र त्यो समयमा चाहिँ उनीहरूले एकदमै धेरै तारादेवीहरूको मूर्तिहरू बनाएका थिए, प्रतिमाहरू बनाएका थिए। त्यो भएको कारणले गर्दाखेरि पाल वंशीहरू जहाँ जहाँ थिए त्यो एरियामा चाहिँ धेरैभन्दा धेरै तारादेवीहरूको मूर्ति बनेको थियो। तर साउथ इन्डियामा चाहिँ तलतिर अब पाल वंशीहरूको शासन नभएको कारणले गर्दाखेरि चाहिँ साउथ इन्डियातिर चाहिँ आजभोलि खुदाई गर्दा पनि तारादेवीको मूर्तिहरू चाहिँ खासै भेटिँदैन। र पाल वंशीहरूले बनाएको जुन तारादेवीको मूर्तिहरू छ त्यो मूर्तिहरू चाहिँ आजभोलि खुदाई गर्दाखेरि भेटिन्छ उत्तर भारततिर अनि नेपालको तराई एरियातिर पनि र पहाडी एरियामा पनि अलिअलि भेटिन्छ हैन। र त्यो तारादेवीहरूको मूर्तिमा चाहिँ हेर्न सक्नुहुन्छ धेरै हातहरू हुन्छ, तलपट्टि कमलको फुल हुन्छ अनि त्यो तारादेवीको हातमा चाहिँ धेरै कुनैमा कलम पनि हुन्छ, कुनैमा शङ्ख पनि हुन्छ, कुनैमा त्रिशूल पनि हुन्छ, कुनैमा चाहिँ अब तरबारहरू पनि हुन्छ। त्यो भनेको चाहिँ एउटै व्यक्ति, एउटै महिलाले चाहिँ अलग अलग रूप हुन्छ एउटै महिलाको, र उनीहरूले चाहिँ जस्तो परिस्थिति अनुसार उनीहरूले चाहिँ आफ्नो रूपहरू चाहिँ बदल्न सक्छन् अथवा उनीहरूले चाहिँ जस्तो काम पनि गर्न सक्छन्, उनीहरू चाहिँ कुनै कमजोर हुँदैनन् पुरुषभन्दा भन्ने चाहिँ एउटा सन्देश दिन खोजिएको हो कि यो मूर्तिहरूमा चाहिँ सन्देश हुन्छ, पूजा गर्नको लागि बनाएको होइन कि सन्देश दिनको लागि बुद्धिस्टहरूले बनाएको मूर्ति हो यो चाहिँ। अनि सबभन्दा माथि चाहिँ बुद्धलाई राखिएको छ नि त हैन, सानो बुद्धलाई सबभन्दा माथि राखिएको छ। त्यो भनेको चाहिँ त्यहाँबाट पनि प्रमाणित हुन्छ कि यो बुद्धिस्टहरूकै मूर्ति हो भन्ने कुरा प्रमाणित हुन्छ। पालवंशीहरूले बनाएको 10औं शताब्दीको मूर्तिहरू, 11औं 12औं शताब्दीको मूर्तिहरूलाई 14औं 15औं शताब्दीबाट चाहिँ बाहुनहरूले हाम्रो दुर्गा भनेर चाहिँ त्यो मूर्तिहरूलाई चाहिँ कब्जा गर्न थाले कि। त्यही मूर्तिको आधारमा चाहिँ दुर्गाको कथाहरू लेखे अनि त्यो कथाहरू पनि एकदमै नराम्रो लेखे के, दुर्गा चाहिँ राक्षससँग सुत्न गएको थियो यस्तो उस्तो भनेर। यो बुद्धिस्टहरूको तारादेवीलाई अपमान गर्नको लागि चाहिँ त्यस्तो खराब कथाहरू उनीहरूले लेखे। अब यो मूर्तिहरूमा यहाँ पनि तपाईँहरूले बुद्धलाई देख्न सक्नुहुन्छ, माथिपट्टि तलपट्टि कमलको फुल, यो कुराहरू सिम्बलहरूबाट पनि हामीले चाहिँ यो बुद्धिस्टहरूको मूर्ति हो भन्ने कुरा चाहिँ स्पष्टसँग बुझ्न सकिन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ धेरै बुद्धहरू, सानो सानो बुद्धहरूलाई चाहिँ यहाँ राखिएको छ। अब यस्ता मूर्तिहरू त धेरै भेटिन्छ के, तर बाहुनहरूले के गर्छन् भने यही मूर्तिहरूलाई अब दुर्गा काली बनाएर पूजा गर्छन् अनि त्यहाँबाट मागी खाने भाँडो बनाउँछन् के। दक्षिणा कमाउने एउटा व्यावसायिक माध्यम चाहिँ यो मूर्तिहरूलाई उनीहरूले कब्जा गरेर अनि दुर्गा भन्छन्, काली भन्छन् अनि अलग अलग नामहरू दिएर अनि चाहिँ त्यहाँबाट पैसा कमाउने, दक्षिणा पैसा कमाउने उनीहरूको व्यवसाय। र यदि यो मूर्ति चाहिँ हिन्दूको थियो भने त माथि बुद्धलाई नराख्नुपर्ने हैन, माथि बुद्धलाई राखिएको छ, तल कमलको फुल छ भनेपछि त यो बुद्धिस्टहरूले बनाएको, वज्रयानी बुद्धिस्टहरूले पालवंशीको समयमा बनाएको मूर्तिहरू हो भन्ने कुरा त स्पष्टसँग बुझिन्छ। अनि कुनै कुनै मूर्तिमा चाहिँ माथि बुद्धलाई राखिँदैन, बुद्धलाई राखिएको छैन रे भन्दैमा त्यो बुद्धिस्टहरूको मूर्ति होइन भन्न पनि सकिँदैन फेरि, किनभने माथि त्रिरत्नलाई राखिएको छ बुद्धको ठाउँमा। त्रिरत्नभित्र के के आउँछ भने एउटा बुद्ध अनि सङ्घ अनि धम्म। त्रिरत्न भनेको बुद्ध, धम्म अनि सङ्घ हो। अनि त्यही त्रिरत्नलाई चाहिँ कसै कसैले त्रिशूल पनि बनाइदियो हैन, त्यही हो। अनि यहाँ चाहिँ अब बाघको चिन्ह राखिएको छ, सिंहको चिन्ह राखिएको छ। यो पनि बुद्धिस्टहरूकै प्रतीक हो। यहाँ देख्न सक्नुहुन्छ यो बुद्धको माथिपट्टि बाघ अथवा सिंहको चाहिँ प्रतीक छ। सिंह भनेको सम्राट अशोकाको प्रतीक पनि हो क्या त्यो। सम्राट अशोकाको स्तम्भहरूमा पनि सिंहको चाहिँ त्यहाँ चित्रहरू हुन्छ।
त्यही भएर बुद्धिस्टहरूले चाहिँ अब सिंहको माथि चित्र राखिएको छ भनेपछि चाहिँ त्यो सम्राट अशोकको प्रतीकको रूपमा त्यहाँ राखिएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अब मैले भनिहालेँ नि, तारादेवीको चाहिँ एउटै गड्डेसको पनि अलग अलग स्वरूपहरू हुन्छ भनेर हैन। त्यो पनि पुरुषहरूमा पनि लागु हुन्छ, त्यो महिलामा मात्र लागु हुँदैन। बुद्धमा पनि आफैमा चाहिँ यो कुराहरू लागु हुन्छ। खराब कर्म गर्यो भने अब तपाईँको चरित्र पनि अब खराबै भयो हैन, अनि त्यसपछि राम्रो कर्म गर्यो भने अब राम्रै भयो भन्ने कुराहरू चाहिँ यो बुद्धिस्टहरूको मूर्तिले पनि सन्देश दिन्छ र यो हातबाट बनाएको पेन्टिङहरूले पनि त्यसरी चाहिँ सन्देश दिने काम चाहिँ हुन्छ। अब यो पनि अब तारादेवीकै मूर्ति हो है, माथि बुद्धलाई राखिएको छ, कमलको फुल छ। अब यो चाहिँ सरस्वती, सरस्वती पनि तारादेवीहरूको रूपहरूमध्येको एउटा रूप हो, वज्रयान बुद्धिस्टहरूकै हो यो। तर बाहुनहरूले चाहिँ सरस्वतीको कथा के लेखे भन्दाखेरि आफ्नै बाउ ब्रह्मासँग सुतेर अनि मनु नाम गरेको मान्छे जन्मायो भन्ने कुराहरू चाहिँ लेखे। त्यो तारादेवीको बदनाम गर्नको लागि पनि त्यसो लेखेको हुनुपर्छ के सायद है। यहाँ मूर्तिमा पनि त बुद्धलाई राखिएको छ नि त, 7 जना बुद्धलाई हैन, अनि तल कमलको फुल छ भनेपछि यो त पूर्ण रूपले चाहिँ बुद्धिस्टहरूको हो नि त। अब यही हो तारादेवीको मूर्तिलाई नक्कल गरेर, यो चाहिँ हातले बनाएको होइन, यो हेर्दा पनि थाहा हुन्छ नि, यो त फोटोसपबाट यिनीहरूले ग्राफिक डिजाइनरहरूले चाहिँ यसरी बनाउँछन्, कम्प्युटरबाट बनाउँछन् दुर्गा कालीको फोटोहरू हैन। हातले त बनाउन जान्नु पऱ्यो नि त बाहुनहरूले, कोही कोही बाहुनहरूले बनाउँछ होला, तर सबैले चाहिँ यसरी हातले चाहिँ मेहनत गरेर यस्तो चित्रहरू चाहिँ बनाउँदैन बाहुनहरूले। अब बनाए पनि त्यो बुद्धिस्टहरूकै मूर्तिको नक्कल गरेर त्यस्तै देखिने खाले अनि अलिकति चमक झमक बनाएर अनि त्यसरी चाहिँ आफ्नो गड्डेसहरूको गडहरूको चाहिँ बाहुनहरूले रचना गरेका छन्। गडले बाहुनको रचना गरेको होइन कि बाहुनले चाहिँ गडको त्यसरी रचना गर्छन्, त्यो पनि बुद्धिस्टहरूको मूर्तिलाई हेरेर त्यसैको नक्कल गरेर। यो पनि अब एउटा कालीको रूप, अर्को चाहिँ दुर्गाको रूप। अब कालीलाई पनि त यिनीहरूले शिवको रूप हो भन्छ नि त, शिवको महिलाको रूप हो भनेर बाहुनहरूले भन्छ होइन। अब उता बुद्ध धर्मको वज्रयान शाखामा पनि के छ भने तारादेवी भनेको अवलोकितेश्वरको महिला स्वरूप हो भनेर भन्छ नि त। त्यो भनेको मूर्ति मात्र चोरेन क्या यिनीहरूले, कथा पनि चोरे के है, त्यस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ अब यो मूर्तिमा चाहिँ अब माथिपट्टिको यो मुकुटहरू कपडाहरू चाहिँ हटाएर त्यहाँ हेऱ्यो भने चाहिँ सायद त्यहाँ बुद्धको मूर्ति पनि हुनसक्छ, सानो मूर्ति। तर फेरि अब मैले जति पनि चित्रहरू देखाएँ मूर्तिको चित्रहरू, तिनीहरू चाहिँ पाल वंशको समयमा बनेका मूर्तिहरू हुन्छन्। तर पछि 15औँ शताब्दी 16औँ शताब्दीभन्दा यता बनेका जुन चित्रहरू मूर्तिहरू हुन्छ त्यसमा चाहिँ बुद्धहरू नहुन पनि सक्छ है, बुद्ध र बुद्धको प्रतीकहरू नहुन पनि सक्छ। किनभने अब त्यतिखेर त अब दुर्गा कालीमा परिणत भइसक्यो भनेपछि अब पछि हिन्दूहरूले पनि त अब मूर्तिहरू बनाए, दुर्गा कालीको मूर्तिहरू आजभोलि पनि बनाउँछन्। तर त्यसमा चाहिँ पुरानो जमानामा चाहिँ बुद्धिस्टहरूको बनाउँदाखेरि चाहिँ अब बुद्धको मूर्ति राख्ने, सबभन्दा माथि बुद्धलाई राख्ने त्यस्तो प्रचलन थियो। तर आजभोलि चाहिँ बुद्धलाई चाहिँ हटाएर यिनीहरूले आफ्नो दुर्गा कालीको मूर्तिहरू बनाउँछन्। यो पनि त्यही हो, सरस्वतीको एउटा चाहिँ अब मूर्ति भइहाल्यो, एउटा चाहिँ हातले बनाएको लामाहरूले बनाएको सरस्वतीको चित्र भइहाल्यो हैन। अनि यतापट्टि चाहिँ अब फोटोसपबाट बनाएको बाहुनहरूले बनाएको हिन्दूको सरस्वती। अब यिनीहरूले त तारादेवीको मूर्तिलाई मात्र नभएर बुद्धकै मूर्तिलाई पनि देवीको मूर्तिमा परिणत गर्छन् के। जस्तै अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा आँखा चाहिँ बुद्धको ओरिजिनल आँखा चाहिँ मूर्तिमा यसरी बन्द गरिएको छ। अब कतैबाट टाउको चाहिँ मूर्तिको टाउकोलाई निकालेर अर्को ठाउँमा लगेर अनि भुइँमा राखेर अनि यसरी चाहिँ गरेको छ होइन। अनि त्यसपछि बन्द गरिएको हुन्छ नि त धेरै जसो बुद्धको आँखा त पूर्ण रूपले बन्द गरिएको हुँदैन, अलिकति चाहिँ खुल्ला हुन्छ है। र बुद्धको आँखा बन्द गरिएको ठाउँमा चाहिँ बाहिरबाट चुना लगाएर रङरोगन गरेर नक्कली आँखा बनाइदिन्छ कि। अनि त्यसपछि त्यसमा चाहिँ अब यसरी चुराहरू लगाइदिन्छ, टिकाहरू लगाइदिन्छ, सिन्दुर पोटेहरू लगाइदिएर अनि त्यो बुद्धलाई नै यिनीहरूले देवीमा पनि परिणत गर्छ के। जस्तै यहाँ मुन्डेश्वरी देवी मन्दिर भनेको छ नि त, भारतको मन्दिर, सबभन्दा पुरानो हिन्दूको मन्दिर पनि भन्छ। तर त्यहाँ भएको मूर्तिलाई हेर्दाखेरि त भित्रबाट चाहिँ यो कपडाहरू सबै निकालेर हेरौँ न कसको मूर्ति हो भन्ने कुरा त छर्लङ्गी हुन्छ नि होइन। नक्कली आँखा लगाइदिएको छ, टिका लगाइदिएको छ, अनि घुम्रो परेको कपाल छ नि त, घुम्रो परेको कपाल त अनि बुद्धको मात्र त हुन्छ।
हैन? कुनै चाहिँ हिन्दू गड्डेसको घुम्रो परेको कपाल हुन्छ भनेर कतै लेखिएको छ त? यो त बुद्धको मूर्तिलाई नै यिनीहरूले मुन्डेश्वरी देवी बनाएको छ के है। यहाँ पनि देख्न सक्नुहुन्छ यी एउटा प्रतीक चिन्हको रूपमा बुद्धको मूर्तिलाई यिनीहरूले अब सारी चुरापोते लगाइदिएर, मालाहरू लगाइदिएर चाहिँ आफ्नो गडमा अनि आफ्नो गड्डेसमा बाहुनहरूले पूजा गर्छन् के। बुद्धलाई नै यिनीहरूले ढाकछोप गरेर अनि आफ्नो अलग अलग नाम दिन्छन् के। यो विष्णुको मूर्ति हो भन्छन्, कृष्णको मूर्ति हो भन्छन्, रामको मूर्ति हो भन्छन्। अनि त्यसपछि चाहिँ अब कसैले चाहिँ अब त्यसैलाई दुर्गाको मूर्ति हो पनि भन्देला, अब लक्ष्मीको मूर्ति हो पनि भन्देला, हैन? महिला पनि बनाउँछन् के बुद्धलाई यिनीहरूले। अनि त्यसरी चाहिँ यिनीहरूले आफ्नो धन्दा चलाउने गर्दछन्। यो पनि त्यही हो, यतापट्टि सारी लगाइदिएको छ बुद्धलाई, नक्कली आँखाहरू हालिदिएको छ। अनि यो बिचमा चाहिँ के छ भने एउटा मान्छेले बुद्धलाई त्यहाँ श्रृङ्गार पतार गर्दैछ के, टिका लगाइदियो होइन, अब मालाहरू लगाउँदैछ। अब बिस्तारै बिस्तारै यो बिचको मूर्ति पनि हिन्दूको गड्डेसमा दुर्गा कालीमा परिणत हुन्छ के। अब यो चाहिँ तारादेवीलाई त यिनीहरूले गड्डेस बनायो, अनि चाहिँ बुद्धलाई पनि यिनीहरूले गड्डेस बनायो। अब कोरोना देवी पनि बनायो कि यिनीहरूले। केही समय पछाडि कोरोना भाइरस आएको थियो नि त होइन, त्यतिखेर चाहिँ अब धेरै मानिसहरूले आफ्नो परिवार गुमाए, आफू पनि एकदमै रोगी भए अथवा चाहिँ कोरोना भाइरसले उनीहरूलाई सतायो, जनताहरूलाई सतायो नि त। अनि त्यसपछि चाहिँ यो बाहुनहरू चाहिँ के गर्यो भने अब यो दुखी जनताहरू दुखी छन्, अब यो दुखी जनताहरूबाट कसरी दक्षिणा कमाउने भनेर चाहिँ यिनीहरूले एउटा कोरोना देवी भन्ने मूर्ति पनि बनाइदियो, मन्दिर पनि बनाइदियो। त्यसपछि चाहिँ अब जनताहरू त दुखी, अब कोरोना देवीको पूजा गर्यो भने केही न केही त हुन्छ कि भनेर चाहिँ जनताहरूले अब पूजा गर्ने भयो नि त, त्यहाँ दक्षिणा पैसा पनि चढाउने भए होइन। कतिसम्मको चाहिँ यिनीहरू चाहिँ पाखण्डी रहेछ त। कोरोना देवीको पनि मूर्ति बनाइदियो कि यिनीहरूले, कोरोनालाई पनि देवी बनाइदिएर अनि त्यसको पूजा गर्ने, अनि त्यहाँबाट व्यावसायिक यिनीहरूको धन्दा के, पैसा कमाउने, दुखी जनताहरूको चाहिँ एउटा फाइदा उठाउने, मौकाको फाइदा उठाउने। ल हेर्नुहोस्, यो चाहिँ महाभारतमा अब भन्छ नि त मान्छेहरूले, हाम्रो हिन्दू धर्ममा त महिलालाई एउटा देवीको रूपमा पूजा गर्ने चलन छ भन्छ नि त। त्यो त अब छैन नि त। वास्तवमा हिन्दूको शास्त्रमा हेर्ने हो भने त देवीलाई पूजा होइन, यिनीहरूले के के गरेको छ महिलालाई भन्ने कुरा त अनि स्पष्ट हुन्छ नि त। अब यो चाहिँ महाभारतको चित्र हो। महाभारतमा चाहिँ के हुन्छ भने पाँच पाण्डवहरू जुवा खेल्छ, जुवा खेलेर चाहिँ आफ्नो स्वास्नीलाई दाउमा राख्छ कि, अनि त्यसपछि चाहिँ नाङ्गो बनाएर आफ्नो श्रीमतीलाई चाहिँ सबै सामु चाहिँ नाङ्गो बनाइदिन्छ। अनि त्यो चाहिँ त्यो महिलाको पूजा गरेको हो त, महिलाको सम्मान गरेको हो त्यो। अनि रामले के गर्यो, आफ्नो सीतालाई आगोमा जलायो सुरुमा त जिउँदै, अनि त्यसपछि फेरि घरमा लगेर गर्भवती बनायो, गर्भवती बनाएर फेरि एक्लै जङ्गलमा लगेर एक्लै छोडिदियो। त्यसपछि लवकुशको पनि जङ्गलमै जन्म भयो। त्यो के महिलालाई सम्मान गरेको हो त? हिन्दूले महिलालाई सम्मान गर्ने त्यो त असम्भव कुरा हो कि। हिन्दूमै अब सती प्रथा कहाँबाट आयो त? हिन्दूले त सती प्रथा गर्ने अरूले यो संसारमा कति छ त? अनि यो बाहुनले चाहिँ महिलाहरूलाई टेकेर हिँडिरहेको छ, के यही हो महिलालाई सम्मान गरेको हिन्दूमा? अब यिनीहरूले त गाईलाई बरु सम्मान गर्छ, महिलालाई त अह, जनावरलाई चाहिँ यिनीहरूले सम्मान गर्छ है फेरि। अब यो कृष्णको चरित्र हेर्नुहोस्, महिलाहरूको कपडा चोर्ने अनि नाङ्गै बनाइदिने कि महिलाको इज्जत लुट्ने कृष्णको चरित्र। अब त्यस्तो चरित्रलाई गड भनेर मानेपछि त समाज पनि त्यस्तै हुने भयो, बलात्कारीहरू जन्मिने भयो समाजमा पनि, होइन? अनि चाहिँ तपाईँको चाहिँ छोरीहरूलाई, तपाईँको महिलाको चाहिँ कसैले कपडा चोरेर बजारमा नाङ्गे बनाइदियो भने चाहिँ तपाईँले त्यसलाई गड मान्नुहुन्छ त्यो चोरलाई? यो गड नै होइन नि, यो त बलात्कारी भनिन्छ नि यसलाई त। शारीरिक रूपले गर्नु मात्र बलात्कार होइन कि कसैको चरित्र हत्या गर्नु पनि एउटा बलात्कार हो नि त। यो त महिलाहरूको चरित्र हत्या गरेको छ नि त कृष्णले त, कपडा नै चोर्ने भनेपछि। अनि त्यो चाहिँ के महिला, हिन्दू धर्मको महिलालाई सम्मान यही हो त? अब महिलाहरूलाई हिन्दू धर्ममा कतिको सम्मान रहेछ भन्ने कुरा त शास्त्र खोलेर देखाइसकेको छ। साइन्स जर्नी भन्ने च्यानल छ, उनले चाहिँ अब मनुस्मृतिमा अरू शास्त्रहरूमा पनि महिलालाई चाहिँ एकदमै निच बनाइएको छ, तर पनि सबभन्दा धेरै चाहिँ यो मनुस्मृतिमा चाहिँ, हिन्दूको शास्त्र मनुस्मृतिमा चाहिँ महिलाको बारेमा के के लेखिएको छ भन्ने कुरा त तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यही भिडियोमा गएर।
भिडियो नम्बर हो 42, साइन्स जर्नी 42 भनेर सर्च गर्नुहोस्, त्यहाँ भिडियो आइहाल्छ। त्यो भिडियो हेर्नुहोस्, के के छ महिलालाई अधिकार शास्त्रमा भन्ने कुरा त स्पष्टै थाहा हुन्छ। किताब खोलेर देखाइदिएको छ नि त, मुखले भनेको मात्र भएको भए त अलिकति विश्वास गर्न पनि नहुने होइन, विश्वास गर्न पनि गाह्रो हुन्थ्यो। तर किताबै खोलेर शास्त्रै खोलेर देखाइदिएको छ नि त त्यहाँ त। त्यो भएर चाहिँ हिन्दू धर्ममा चाहिँ कतै पनि महिलालाई चाहिँ सम्मान छ भन्ने चाहिँ त्यो झुटो कुरा मात्रै हो है। तर आजभोलि चाहिँ के छ भने महिलाहरू पनि यो देवी भन्ने, कथावाचिका भन्ने जुन चलन छ नि, त्यो त पहिलाको जमानामा थिएन, अहिले मात्रै आएको हो नि त। शास्त्रको विरुद्धमा गएर बाहुनहरू आफैले शास्त्रको विरुद्धमा गएर महिलाहरूलाई देवी बनाइदियो न त। त्यसो गर्यो भने त अनि जनताले पनि त अब हिन्दू धर्मलाई मान्ने भयो नि त। बाहिर देखावटी रूपमा मात्रै हो कि त्यो चाहिँ। शास्त्रको कुरा गर्ने भने त शास्त्रमा त छैन नि त, महिलालाई कुनै अधिकार छैन, वेदको मन्त्र सुन्ने पनि अधिकार छैन भनेपछि त्यो कथावाचिका त परेको कुरा हो कि। कसै कसैलाई अब सानो सानो बच्चाहरूलाई पनि कथावाचिका धर्मगुरु बनाएर यिनीहरूले प्रचार गरेका छन्। त्यो भनेको चाइल्ड एब्युज पनि हो कि, त्यो धार्मिक रूपले यिनीहरूले गरेको चाइल्ड एब्युज हो त्यो। र महिलाहरू चाहिँ अब अलिकति मान सम्मान पाउने भएको कारणले पनि अब धार्मिक बन्छन्। धार्मिक भनेपछि अब समाजले पनि मान सम्मान गर्ने भयो, उनीहरूलाई एउटा इज्जत पनि दिने भयो। त्यो भएको कारणले पनि अब महिलाहरू चाहिँ यसरी धार्मिक हुने, कट्टर सनातनी हुने, कट्टर हिन्दू हुने चाहिँ यिनीहरूको अहिलेको समयमा प्रचलन आएको छ। तर पहिलाको समयमा त शास्त्रको कुरा गर्ने हो भने त त्यहाँ त हिन्दूमा त महिलालाई कुनै सम्मान छैन क्या। जति पनि यो दुर्गा कालीको पूजा गर्छन् यिनीहरूले, त्यो त बुद्धिस्टहरूको चोरेर त्यो मूर्तिको माध्यमबाट त्यो मूर्तिलाई कब्जा गरेर त्यहाँबाट व्यावसायिक रूपले पैसा कमाउने त्यो मात्रै उद्देश्य हो। महिलालाई सम्मान गर्ने उद्देश्यले त्यो पूजा गरेको होइन कि त्यहाँ मूर्तिबाट चाहिँ त्यो मूर्तिलाई कब्जा गरेर अनि त्यहाँबाट पैसा कमाउने त्यो मात्रै यिनीहरूको उद्देश्य हो। र आजको भिडियो चाहिँ यति नै हो। अन्तिमसम्म हेर्नुभयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद। अब भिडियो हेरेर तपाईँहरूले के के थाहा पाउनुभयो त, अनि आफूलाई मनमा लागेका कुराहरू के के छ त्यो कुराहरू चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। अनि भिडियो चाहिँ अरूलाई पनि सेयर गर्नुहोला। अरूलाई पनि यो महत्त्वपूर्ण जानकारीहरू चाहिँ अरूलाई पनि सेयर गर्नुपर्छ कि। मेरो भ्युजको लागि होइन कि तपाईँले आफ्नो परिवारजनहरू, आफ्नो चाहिँ समुदायहरूलाई चाहिँ सत्य कुरा थाहा होस् भनेर चाहिँ तपाईँले भिडियो सेयर गर्नुहोस्। एउटा मान्छेले कमेन्ट गरेको थियो हिजो, यो भ्युजको लागि चाहिँ यस्तो भिडियो नबनाउने। भ्युजको लागि बनाएको त, भ्युजको लागि बनाउने भने त अनि के अरे घर झगडाको बारेमा नेपाली काण्ड के के काण्ड भन्छ त्यसको काण्डको बारेमा भिडियो पनि बनाउन सकिन्छ भ्युजको लागि हो भने त, होइन? अनि लोग्ने स्वास्नी झगडा भएको पनि भिडियो बनाउन सकिन्छ, त्यहाँबाट झन् धेरै भाइरल हुन्छ, भ्युज जान्छ। यो भिडियो चाहिँ मैले भ्युजको लागि बनाएको होइन कि। जसले चाहिँ भ्युजको लागि यस्तो भिडियो बनायो उस्तो भिडियो बनायो भन्छन्, तिनीहरू चाहिँ दिमाग छैन कि अब भन्छु कि म चाहिँ। त्यही भएर अब तपाईँहरूले पनि यो महत्त्वपूर्ण जानकारी चाहिँ यो महत्त्वपूर्ण छ भन्ने तपाईँहरूलाई लाग्छ भने अथवा चाहिँ यो कुराहरू चाहिँ अरूलाई पनि बताउनुपर्छ, सेयर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ भने चाहिँ तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।